गरेर पाल्नुभएका नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री गगन कुमार थापाज्यू, जो प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिल डंगोलज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी भगवान श्री पशुपतिनाथका मूल पुजारी गणेश भट्टज्यू उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त गरेको छु उहाँलाई। त्यसै गरी गणतन्त्र नेपालको प्रथम सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्था, विभिन्न विधाबाट यहाँ पुरस्कृत हुनको लागि उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी वडा कार्य समितिका वडा सदस्यज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू, सँगै कर्मचारी साथीहरू, पत्रकार लगायतका हाम्रो सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सबैलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। स्वीकार्नु, स्वागतम, स्वागतम, सुस्वागतम। हाम्रो यो ठाउँ पवित्र ठाउँ, आज यो पवित्र ठाउँको पनि विशेष दिन रहन पुग्यो। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र जन्मेर यहाँ हुर्केर यो ठाउँमा बसोबास गरेर यो ठाउँमा रहेर यो वडाको, यो स्थानको र समग्र देशको नै इज्जत राख्न सफल हुनुहुने, इज्जत राख्नलाई आफ्नो विशेष योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट जति सक्यौँ, जति जान्यौँ, जति बुझ्यौँ, यो पहिलो प्रयासको रूपमा आजको यो गौरव सम्मान कार्यक्रम आयोजना गरेको जानकारी सबभन्दा पहिला यहाँहरूलाई गराउन चाहन्छु। यस कार्यमा अहोरात्र खटिएर मेहनत गरेर यो कार्यक्रमलाई सफल बनाउन लागि पर्नुहुने हाम्रो आदरणीय वडा सदस्यज्यूहरू, वडा कार्य समिति परिवार, त्यसै गरी विशेष गरेर हामीलाई सहयोग गर्नुहुने मैले छुटाउनै नहुने नाम हाम्रो दिलीप वैद्यज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। मैले यो भन्दै गर्दा काठमाडौँ महानगरपालिका धार्मिक सम्पदाले मात्र भरिपूर्ण, सांस्कृतिक सम्पदाले मात्र भरिपूर्ण भन्ने हाम्रो ठम्याइ थियो। हामी यो भित्र रहँदै गर्दा, हामीले बुझ्दै गर्दा यहाँ त धर्मकर्म, जात्रा पर्व विशेष गरी यसलाई मात्र हामीले धेरै अगाडि नजिकबाट चिन्दै गर्दा यो सम्मान कार्यक्रमले हामीलाई हाम्रो आँखा खोल्ने काम पनि गरेको जस्तो मैले महसुस गरेको छु। यो भित्र अथाह यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ जो देशको नेतृत्व गरेर बस्नुभएको छ, जो देशलाई एउटा न एउटा बाटो देखाएर अगाडि बढ्ने काममा अगाडि बढिराख्नु भएको छ। त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो वडाभित्र बसिरहेको कुरा पनि यो गौरव सम्मान कार्यक्रम मार्फत चाहिँ हामीले उहाँहरूलाई खोज्दै गर्दा, सम्मानित गर्नको लागि हामीले खोज्दै गर्दा, सल्लाह गर्दै गर्दा हामीले सम्मानित हुँदै गर्ने व्यक्तिहरूसँग यो सत्सङ्ग अगाडि बढ्दै गर्दाखेरि चाहिँ यतिका हामीसँग व्यक्तिहरू हुनुहुँदो रहेछ। हामीसँग लायन्सको लिडरको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग अर्थविदको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग प्रथम राष्ट्रपतिको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग अथाह कला संस्कृतिको धनीहरू हुनुहुन्छ। म्युजिकमा हेऱ्यो भने म्युजिकमा त्यत्तिकै पुरा देशैभरि चाहिँ कहलिएका नामहरू हामीसँग छन्। सङ्गीतमा हेऱ्यो भने त्यत्तिकै छ, हामीसँग डक्टर हेऱ्यो भने डक्टर त्यस्तै छ, इन्जिनियर हेऱ्यो भने इन्जिनियरहरू त्यत्तिकै सङ्ख्यामा छ। उद्यमीको रूपमा हामीले हेऱ्यौँ भने उद्यमी हामीसँग एकदम गर्व गर्न लायकका उद्यमीहरू हुनुहुन्छ भने हाम्रो यहाँको धर्म, संस्कृति, कला र संस्कार संस्कृतिलाई जोगाउने सम्पूर्ण व्यक्तित्वहरू पनि यही हुनुहुन्छ। यी सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले खोज्दै गर्दा, छान्दै गर्दा, त्यो छान्ने क्रममा चाहिँ आज को को पर्नुभयो उहाँहरू सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जो जो आज पर्नुभएको छैन, यो आज सुरुवात हो, यो अन्तिम कार्यक्रम होइन, यो वडा कार्यालयले गरेको यो सुरुवात हो। यो सुरुसँगै क्रमशः हरेक वर्ष यो कार्यक्रम गर्दै जानेछौँ। प्रत्येकलाई आजको यो कार्यक्रमले अझ विशेष गरेर वडा नम्बर 8 को नाम चम्काउनुपर्छ, वडा नम्बर 8 मात्र नभइकन देशभरि परिचित हुनुपर्छ भन्ने एउटा प्रोत्साहन मिल्नेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। यो कार्यक्रमको उद्देश्य यहाँ हामीले एकअर्कासँग परिचित पनि हुनु, आज हामीले यो सम्मानित गर्दै गर्दा सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा अहिले भइराखेको, हामीले गरिराखेका कामहरू, अहिले हामीले गरिरहेका कर्महरू, अहिले हामीले हिँडिराखेको बाटोहरू के कस्तो छ, त्यो बाटो भनेको हामीले गर्ने नीति कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छौँ, के गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा आगामी दिनमा तपाईँहरूले सल्लाह सुझावको रूपमा हामीलाई दिनुहुनेछ। तपाईँहरूले देखाएको बाटोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अगाडि बढ्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सल्लाह सुझाव सधैँ तपाईँहरूको हामी प्रतीक्षारत रहने नै छौँ। अब यति भन्दै गर्दा आज धेरै लामो मैले बोल्नुभन्दा पनि आज सम्मानित व्यक्तित्वहरूको केही कुरा सुन्नुपर्ने हुनसक्छ। आज प्रमुख अतिथिज्यू हाम्रो यो क्षेत्रबाट पूर्व माननीय पनि हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँ देशको नेतृत्व गर्ने गरी नेपाली काङ्ग्रेसको सभापति पनि बन्नुभएको छ। उहाँको कुरा पनि यहाँ केही सुन्नुपर्ने छ। मेरो कुरा धेरै गर्नुभन्दा हाम्रो यो धर्म, संस्कार र संस्कृतिले भरिपूर्ण यो ठाउँमा हाम्रो यो संस्कार संस्कृतिलाई नै अप्ठ्यारो पर्ला कि जस्तो गरेर वर्तमान सरकारले जुन निर्णयहरू गर्ने गरेको छ, यहाँ आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, यहाँ आज उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हाम्रो विनम्र अनुरोध, यो संस्कार संस्कृतिले भरिपूर्ण वडालाई संस्कार संस्कृति चल्न योग्य नै रहने गरी अगाडि बढाइदिनको लागि तपाईँहरूले आआफ्नो तह र तब्काबाट पहल र प्रयास गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा भन्दै गर्दा पशुपति भएको, गुहेश्वरी भएको, यो कला नै कला, धर्म संस्कृति नै संस्कृति भएको कुरालाई हामीले लोकसेवा आयोगको नाममा यहाँ भइराखेको, अहिले गर्न खोजिराखेको काम, यहाँ लोकसेवा आयोगको नामबाट हुन खोजिराखेको नियुक्तिहरू, त्यो नियुक्तिले भोलिको दिनमा पर्न सक्ने दूरगामी असर, त्यसले हाम्रो यो संस्कार संस्कृतिलाई पर्न सक्ने असरको विषयमा धेरै पटक धेरै ठाउँमा बोली पनि सकेको छु। सुनवाई हुन्छ भन्ने आशामा छु, विश्वासमा छु, तर आजसम्म सुनवाई भएको छैन। त्यस कारणले तपाईँहरू मार्फत पनि यो कुराहरू यहाँको अगाडि बढाइदिनको लागि पनि अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सबैलाई पुनः एकचोटि धेरै धेरै स्वागत गर्दै जो आज जो जो सम्मानित हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई, शुभकामना तथा आगामी जीवन सुखमय रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।